Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Trungram International Academy, Hattigaunda, Kathmandu.
Prime Global School, Khusibu, Naya Bazar.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा तपाईलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले सामाजिक र आर्थिक क्षेत्रका विभिन्न पाटोको बारेमा चर्चा र परिचर्चा गर्दै आइरहेका छौँ। काठमाडौँमा हालै मातृसेवा तथा मानसिक स्वास्थ्य सम्बन्धी एक विशेष कार्यक्रम सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालय, बेलायतका बर्नमाउथ तथा लिभरपुल जोन्स मोर विश्वविद्यालयहरूको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रममा मातृ सेवा प्रदायकहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी तालिमको प्रभावकारिताबारे कार्यशाला गोष्ठी गरिएको थियो। आजको श्रृङ्खलामा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
राजधानी काठमाडौँमा मातृसेवा प्रदायकहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी तालिमको प्रभावकारिताबारे कार्यशाला कार्यक्रम सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालय तथा बेलायतका बर्नमाउथ र लिभरपुल जोन्स मोर विश्वविद्यालयहरूको संयुक्त आयोजनामा कार्यक्रम भएको थियो। यस परियोजनालाई बेलायती सहयोग नियोगको स्वास्थ्य साझेदारी योजना अन्तर्गत ट्रपिकल हेल्थ एन्ड एजुकेसन ट्रस्टले आर्थिक सहयोग गरेको छ। कार्यक्रममा नवलपरासी जिल्लाका प्रसूति केन्द्रमा कार्यरत 75 जना अनमीहरूलाई छ चरणमा गर्भवती तथा सुत्केरी आमाहरूमा हुन सक्ने मानसिक समस्या, मानसिक स्वास्थ्य समस्या तथा मानसिक स्वास्थ्य प्रवर्धन सम्बन्धी मुख्य सवालहरूबारे प्रशिक्षण गरिएको थियो।
मेन्टल हेल्थको बारेमा चाहिँ हाम्रो दिदीबहिनी बर्थिङ सेन्टर हाम्रो नवलपरासी जिल्लामा 23 वटा छ र प्लस एउटा सिओसी। त्यहाँको हाम्रो सबै हाम्रो नर्सिङ स्टाफहरू मेन्टल हेल्थको ट्रेनिङ छ चरणमा लिनुभयो र उहाँहरूलाई एकदमै खुसी लाग्यो। र एउटा जस्तै आफ्टर डेलिभरी भएको एकजना बहिनीलाई हामीले आफै म्यानेज गरेको छौँ।
हाम्रोमा चाहिँ बर्थिङ सेन्टरमा कस्तो केस आएको भन्दाखेरि एउटा है, पहिलेदेखि बच्चा नराख्ने जस्तो कुरा गर्नुभएको थियो। अनि त्यसपछि घरकाले, श्रीमानले अनि त्यसपछि सासूहरूले राख्नुपर्छ, एउटा बच्चा भयो भने त राख्नुपर्छ भन्दा भन्दै राख्नुभयो बच्चा, होइन। राखेपछि राख्नुभयो सरले भनौँ। अनि डेलिभरी हुने बेलामा चाहिँ एकदम कस्तो कि पागल जस्तो गरिराख्नु भएको थियो कि डेलिभरी हुनै नहुने कि पेट बेसरी दुख्दो रहेछ, यस्तो यस्तो, श्रीमानलाई बेसरी गाली गर्ने, सासूले लुस्ने पिट्ने। अनि त्यसपछि हामीले यति कुरा सम्झाउँदा सम्झाउँदै बल्ल बल्ल होइन डेलिभरी भयो। डेलिभरी भइसकेपछि प्लासेन्टा आउटै गर्न नदिने कि छुनै नदिने, हामीलाई त छेउमै आउन नदिने। अनि त्यसपछि कराउँदा कराउँदै हामीलाई कति कराउनु भयो है सबैजनाले। अनि बिस्तारै हामीले यति सम्झायौँ उहाँले, कोहीले रिसाएर हामीले बोल्दै बोलेनौँ, जे मन छ त्यही गर्नुहोस् हामीले भन्यौँ होइन। तैपनि यति फकाएर फकाउँदा फकाउँदै अनि प्लासेन्टा आउट गऱ्यौँ। फर्किने टियर थियो तर टियर चाहिँ रिपेयर गर्न दिनु भएन है। हामीले यति सम्झायौँ, सम्झाउँदा सम्झाउँदै अनि राख्यौँ होइन। पछि गएर जस राम्रै भयो।
हाम्रो गाउँको एरिया पर्छ, अनि उतातिर यस्तो हुन्छ, एउटा छोरा भए नि अर्को छोरा चाहिन्छ भन्ने जोडा लाउने तिनीहरूको दिमागमा हुन्छ। अनि त्यसको एउटा छोरा थियो, तिनवटा छोरी थियो, अनि फेरि प्रेग्नेन्ट भयो नि, अनि त्यस के अरे जोडा लाउने भनेर उनीहरूको सोच थियो। अनि फेरि छोरी पाइदियो उसले। अनि छोरी पाएपछि त्यसको सासूले चाहिँ त्यतिखेर नै छोडेर गए। यस्तो हुनुहुन्थ्यो। उहाँले भन्यो के अरे तपाईँको बुहारी सुत्केरी हुनुभयो, उहाँलाई सम्झाउनु, यस्तो खुवाउनु, खानेकुराहरू खुवाउनु भनेर। अनि उहाँले भन्नुहुन्छ, छोरी पाख के खुवाउने भनेर। छोरी पाएकोलाई त हामीले के अरे हामीले छोरा खोजेको त मुद्दाले छोरी पाख भनेर गाली गर्दै भागी। अनि त्यसरी भन्न हुन्न भनेको त अनि त्यो तर त्यो उहाँको सासूले मानेन, गयो, घरै नै गयो। घर गएपछि तर उहाँको हस्बेन्ड चाहिँ बुझ्ने खाले हुनुहुन्थ्यो।
तालिममा बेलायतका मिडवाइफ सहित चिकित्सक, मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेका नर्सहरू, मनोचिकित्सक लगायत 13 जना विशेषज्ञहरूले प्रशिक्षण गरेका थिए।
टियुआइओएमले प्रायोरिटी नदिएको पनि होइन। विशेष गरेर टियुआइओएमले त हामीले अब पिसिएल नर्सिङ फेज आउट पछि ब्याचलरदेखि मास्टर्स र पिएचडीसम्म प्रोग्रामहरू हामी चलाउँछौँ र करिकुलम पिरियोडिकली रिभ्यू गरिरहेको छौँ। र आजको प्रेजेन्टेसन त झन् मेजर फोकस पेरिनेटलसँग भएको हुनाले मैले यहाँ टियुआइओएमबाट त्यति रिप्रेजेन्टेसन भएको देखिनँ।
यदि यो अलिकति हाम्रो यो आइओएमकै तर्फबाट पनि अलिकति यहाँ आज अडियन्सहरू धेरै भएको भए हामीले यो कुराहरू टियु आइओएम समक्ष लैजानलाई पनि सजिलो हुन्थ्यो।
नेपालमा थुप्रै चाहिँ एक्सपेरिमेन्टहरू भएको छ र यो एक्सपान्सन गर्नको लागि यो प्रोजेक्टले राम्रो फिडब्याक दिएको छ। र सरकारले, तपाईँहरूले अब यसलाई सस्टेनेबिलिटीको लागि वे फरवर्ड चाहिँ केही गर्नुभयो होला। अर्को मैले भनेको ट्रेनरहरू चाहिँ अब उहाँबाट ल्याउनु पर्यो, ल्याङ्ग्वेज ब्यारियर भयो। त्योभन्दा केही ट्रेनर नै यहाँ नेपालमा बसेर नलेज ट्रान्सफर गरेर हामीले ट्रेनर त धेरै लामो समय चाहिने जस्तो लाग्यो, किनभने एक्सपान्सन गरेर क्यापेसिटी डेभलपमेन्ट गर्नको लागि त अब त्यो नवलपरासीमा मात्रै होइन, त्यो बिस्तारै हामीले चाहिँ विभिन्न प्रोजेक्ट मार्फत चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने देखिन्छ। त्यसको लागि नलेज ट्रान्सफर, स्किल ट्रान्सफर गर्नको लागि अब त्यो नेपालमै यो मास्टर ट्रेनर बनाउने प्रयास भयो कि भएन, मेरो जिज्ञासा होइन।
भन्दा तपाईँहरूको यो रिसर्च चाहिँ निकै युजफुल लाग्यो मलाई। र यसबाट चाहिँ विशेष गरी जुन करिकुलममा ल्याकिङ छ, त्यो करिकुलममा चाहिँ नर्सिङ करिकुलममा यो चाहिन्छ भन्ने आवश्यकता जुन तपाईँहरूले जोड दिनुभयो, यसलाई चाहिँ सायद हाम्रो मानसिक स्वास्थ्य नीतिमा पनि आवश्यक छ भन्ने हिसाबले पहल भएर चाहिँ अहिले नयाँ मानसिक स्वास्थ्य नीतिमा चाहिँ यो कुरा उठेको थियो र तपाईँहरूले चाहिँ अग्रिम रूपमा यो गर्नुभएकोमा चाहिँ यसमा म निकै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हाम्रो यहाँ चाहिँ के छ भने नर्सेसहरूको कतिपय इस्टाब्लिस डिजिज प्रब्लमहरूमा चाहिँ धेरै थाहा भएको, कन्फिडेन्स भएको, तर चाहिँ अरू मेन्टल हेल्थको गाउँमा कोही मान्छेलाई अर्ली डिप्रेसन भएको छ भने कसरी डिल गर्ने, कसरी के गर्ने, त्यो कुराहरू लगायतको थुप्रै कुराहरू चाहिँ ल्याकिङ, ट्रेन नभएको, एक्सपोजर नभएको पायौँ र त्यसकै आधारमा यी कुराहरू एड्रेस गरेको। र अब मेन कुरो यो रिसर्च भएको नाताले यो कतिको इफेक्टिभ भयो त भनेर हामीले इभ्यालुएसन पनि गरेका थियौँ। र यसको इभ्यालुएसनको एप्रोच यो चाहिँ हामी युनिभर्सिटीको इन्भल्भ भएको कारणले र फन्डिङको मेन उद्देश्य चाहिँ केले काम गर्छ, केले काम गर्दैन भनेर एउटा इभिडेन्स जेनेरेट गर्ने भएको भएर यसमा चाहिँ हामीले धेरै ध्यान दिएका छौँ। यसमा चाहिँ हामीले 3 लेयरको चाहिँ इभ्यालुएसन गरेका छौँ। केही त अझ रिजल्ट आउनै बाँकी छ। एउटा त हामीले अघि नै प्री टेस्ट गऱ्यौँ र त्यही क्वेसनर युज गरेर त्यही मान्छेलाई 18 महिनापछि पोस्ट टेस्ट गरेका छौँ। ट्रेनिङ लिएपछि के के चेन्जेस भयो, के के हो भनेर त्यो भयो। अर्को चाहिँ हामीले चाहिँ फेरि ट्रेनिङ त्यति मात्रै, यो चाहिँ कन्टिन्युस लर्निङ प्रोसेस र करिकुलम डेभलपमेन्ट गर्ने भएको भएर हामीले रेगुलर रूपमा क्वालिटेटिभ फिडब्याक पनि लिएका थियौँ पार्टिसिपेन्टसँग र त्यो ट्रेनिङ डेलिभरी गर्ने मान्छेसँग। र त्यसपछि आएर अर्को चाहिँ हामीले फेरि फोकस ग्रुप पनि गऱ्यौँ। त्यो एएनएमहरूले ट्रेनिङ लिइसकेपछि के चिज काम लाग्यो, यो यही ट्रेनिङ प्याकेज हामीले अरू ठाउँमा लाँदाखेरि के के सुधार गर्नुपर्छ र त्यसलाई कहाँ कहाँ कसरी सुधार गर्ने भनेर गऱ्यौँ। र अर्को कुरो चाहिँ यो चाहिँ त्यो ग्रिन ताराले काम गरेको, रिसर्च गरिरहेको एरिया भएको नाताले त्यो सबै जिल्लाभरि होइन, ग्रिन ताराले काम गर्ने चारवटा गाविसमध्ये चारवटा एरियामा चाहिँ हामीले चाहिँ पहिला ट्रेनिङ सुरु हुनुभन्दा कम्युनिटीको मान्छेको पनि मेन्टल हेल्थ के छ र उनीहरू पार्ट अफ the ट्रेनिङमा चाहिँ ती नर्सहरू जो ट्रेन हुन्छ उनीहरूले कम्युनिटीको मान्छेलाई गएर पनि काउन्सिलिङ गर्नुपर्ने, काम गर्नुपर्ने भएकोले उनीहरूको रियल स्किल चाहिँ कम्युनिटीमा ट्रान्सफर भएको छ कि छैन भनेर त्यो कम्युनिटी लेभलको पनि सर्वे गरेको।
कार्यक्रममा बोल्नुहुँदै लिभरपुल जोन्स मोर विश्वविद्यालयका सहायक डिन प्राध्यापक डाक्टर पदम सिमखडाले विद्यमान स्वास्थ्य प्रणालीमा मानसिक स्वास्थ्य सेवालाई समायोजन गर्न अति महत्त्वपूर्ण रहेको बताउनुभयो।
नेपालमा सुसाइड रेट जुन आत्महत्या गर्ने एकदम बढेको छ। नेपाल चाहिँ विश्वको सुसाइड गर्ने देशमध्ये सातौँ देशमा पर्छ, अघि नै हाम्रो साथीहरूले भन्नुभयो। र स्पेसल्ली महिलाहरूमा सुसाइड चाहिँ एकदमै धेरै छ, विश्वमा तेस्रो नम्बरमा छौँ भनेको अर्थ यहाँ चाहिँ धेरै महिलाहरू सुसाइड गर्छ। अनि हाम्रो यो कार्यक्रम भनेको किन धेरै महिलाहरू यसरी सुसाइड गर्छन् र त्यसको लागि चाहिँ कस्तो किसिमको चाहिँ उपाय अपनाउन सकिन्छ र त्यसमा त्यस्तो समस्या डिल गर्नको लागि हाम्रो स्वास्थ्य कार्यकर्तालाई कस्तो किसिमको तालिम दिनुपर्छ र त्यो तालिममा चाहिँ हामीले चाहिँ एक किसिमको तालिमको प्याकेज डेभलप गरेर त्यो पाइलट अथवा टेस्ट गर्नको लागि चाहिँ हामीले यहाँ टेस्ट गरेका हौँ। को प्रोग्राम हामीले हाम्रो अध्ययन अनुसार चाहिँ प्रोग्राम एकदमै केही चिजहरू सुधार गर्नुपर्ने छ, तर धेरैजसो चिजहरूमा हामीले 75 जना चाहिँ एक्जिलरी नर्स मिडवाइफ अथवा एएनएमहरूलाई चाहिँ तालिम दियौँ। त्यो तालिमबाट चाहिँ त्यो तालिमपछि उहाँहरूले हामीले चाहिँ फेरि तालिम एकैचोटि नदिकन 6 दिनसम्म नदिकन त्यो 6 दिनको तालिम चाहिँ 18 महिना लगाएर 2-2 महिना 3-3 महिनाको फरकमा चाहिँ हामीले त्यो तालिम दियौँ र त्यसले गर्दा उहाँहरूले तालिममा सिक्ने, गाउँमा गएर काम गर्ने, फेरि आउने सिक्ने, फेरि काम गर्ने गर्दाखेरि इफेक्टिभ भयो। तपाईँले अघि नै सुनिहाल्नुभयो कति महिला त्यो तालिम पाएपछि मर्न सुसाइड गर्न रेडी भएको महिलाहरूलाई जोगाएका छन्, कतिपय घर परिवारको चाहिँ त्यो मेन्टल हेल्थको कारणले भएको कन्फ्लिक्ट झगडालाई मिलाएका छन् र त्यो हिसाबले गर्दा हामी एकदमै खुसी छौँ र तालिम अति नै सम्पन्न मतलब इफेक्टिभ भएको हामीले पायौँ।
यस्तै डाक्टर विभा सिमखडाले मातृ तथा मानसिक स्वास्थ्य सम्बन्धी के के विषयवस्तुहरूको अध्यापन गरिन्छ भन्ने जान्नको लागि पाठ्यक्रम पुनरावलोकन गर्न अहिलेको मुख्य आवश्यकता रहेको कुरामा जोड दिनुभयो।
यो कार्यक्रम चाहिँ अब यो 18 महिना भयो सुरु भएको। अनि यसमा चाहिँ मैले पनि सुरुदेखि नै यसमा भाग लिन पाएकोमा चाहिँ एकदमै त्यसको कस्तो स्थितिबाट सुरु भएको थियो र कुन स्थितिमा आयो भन्ने कुरो डिफ्रेन्स चाहिँ देख्न पाएँ। अनि त्यसमाथि पनि म नेपालमै जन्मेर हुर्केको, यहीँको सबै हेल्थ सिस्टम पनि देखेको हुँदा चाहिँ भेरी इफेक्टिभ लाग्यो। नवलपरासी चुज गर्नुको कारण चाहिँ त्यहाँ चाहिँ अलिक त्यो वुमेन्सहरू चाहिँ अलिक बिहाइन्ड भएको, किनकि तराईमा महिलाहरूलाई जुन दृष्टिले हेरिन्छ अनि उहाँहरूकोमा मेन्टल हेल्थको प्रब्लम बढी देखिएको हो कि भन्ने आएको हुनाले र अनि हाम्रो एउटा वर्किङ त्यो एरिया पनि त्यहीँ भएको हुनाले अलिकति सजिलो बढी कार्यक्रममा लान सकिन्छ भनेर त्यहाँ छानेका हौँ।
कार्यक्रममा बर्नमाउथ विद्यालय बेलायतका प्राध्यापक डाक्टर भेनेरा हुन्डले हाल काम गरिरहेका अनमीहरूको ज्ञान तथा सिप अद्यावधिक गर्नका लागि नियमित दक्षता विकास गर्नुपर्नेमा जोड दिनुहुँदै आफ्नो भनाई राख्नुभएको थियो।
We work across the world globally. We work with a lot of different countries, and the issues in Nepal around mental health, although you may have the challenges of rural health and low income, are very similar. Mental health is a problem across the globe. It's a problem in the United Kingdom, a problem in the USA, and therefore we can share many experiences, both we share with you, but also you share with us about how we can improve health. Mental health is one of the growing issues around maternal death. Increasingly, both in the United Kingdom, the USA, and in Nepal, maternal health, suicide contributes to maternal mortality, maternal death. So if we can support women and improve their health, then we can reduce maternal death.
उक्त अवसरमा बर्नमाउथ विश्वविद्यालयका प्राध्यापक इडविन भान तेइजलिङले कार्यक्रम पश्चात नतिजा जे जस्तो आए तापनि अन्तर्राष्ट्रिय जगतलाई जानकारी दिने गरी कार्यक्रमको प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो।
This program has been running for nearly 2 years. It was supposed to be starting nearly half a year before that, but because of the earthquake in 2015, there was a delay in us getting started at this program. Try to improve maternal mental health in Nawalparasi as one of the districts in Nepal. That's a very good question. The need is everywhere, not just in Nepal. It's the same in the UK, it's the same in the Netherlands. Mental health has often been ignored, and people think about physical health, they think about childbirth, but it's also the mental health of the mother, which will be helping in the long term the mental health of the baby as well. I've been working in Nepal for 10 years. I started with a project on maternity care in Pharping and Dakshinkali. We've been working on many different health projects, including on maternity care, on migrant workers, on HIV. I've supervised 20 MSc and PhD students from Nepal who registered at British universities.
विशेषज्ञहरूका अनुसार मानसिक समस्या भनेको कुनै पनि व्यक्तिले राम्ररी सोच्न नसक्ने, भावनालाई नियन्त्रण गर्न नसक्ने र व्यवहारमा असामान्य परिवर्तन हुँदै जाने अवस्था हो। संसारभरिका लाखौं मानिसहरू मानसिक समस्याबाट पिरोलिएका छन्। मानसिक समस्यालाई ठूलो समस्याको रूपमा नलिई सामान्य व्यवहार गर्नुपर्दछ। उपयुक्त उपचार स्वीकारेको खण्डमा मात्र लाभ उठाउन पनि सकिन्छ। मानसिक समस्याबारे समाजमा खुलेर कुराकानी गर्न अप्ठ्यारो लाग्न सक्छ, तर उपचारबाट लाभ उठाउने हो भने खुलस्त कुराकानी गर्नु राम्रो हुन्छ।